बिहान बिहान लास्ट तनाव भयो यार।
ওই।
सो नमस्ते नमस्ते, फेरि पनि नमस्ते। आज चाहिँ फेरि नयाँ ब्लग है, नयाँ एपिसोड भनौँ न, एपिसोड भन्दा पनि नयाँ दिन नयाँ सुरुवात भने जस्तो। आज चाहिँ बिहान तपाईँको मैले 8 बजीदेखि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु है। सो आज अब एक्कासी म चाहिँ अहिले साथी र म चाहिँ ब्याङ्क आउनु पऱ्यो नि त, अनि ब्याङ्कको काम पऱ्यो थोरै है। अनि यो चाहिँ ब्याङ्क हो, यो पनि ब्याङ्क हो, यो पनि ब्याङ्क हो। अनि अब हामी एकछिनपछि अलिकति ब्याङ्कको काम छ, कामहरू सकेर अनि के गर्नु अब सुत्नु त्यस्तै हो, विदेशमा बस्न सुत्न त्यस्तै त्यस्तै हो। हामी एकछिन बस्छौँ है, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु नि मैले है। आज चाहिँ म र मेरो साथी चाहिँ बिहान बिहान चाहिँ उठेर ब्याङ्क चाहिँ जान गइरहेको छौँ है। अहिले चाहिँ गाडीमा छौँ। अनि त्यो बिहान आज 8 बजी उठायो पनि त बिहान भइरहेको छ। सो हेरौँ, अति निन्द्रा पनि लागिरहेको छ आज। गाह्रो छ, गाह्रो छ, विदेशमा एकदमै गाह्रो छ। सुफियान, नींद पूरा हो कि नहीं हुआ आज?
पूरा हुआ भाई, पहले ही सो गया था।
प्रवास में विदेश में क्या है, कष्ट ज़्यादा है ना भाई?
कष्ट ज्यादा।
ना सोना को मिलता है ना अच्छा से क्या करना मिलता है। और कुछ कुछ बोलना चाहते हैं मेरा ब्लॉग में?
हाँ, सब भाई को लाइक करो, शेयर करो, कमेंट करो।
हाँ?
यही है।
धन्यवाद दादा, धन्यवाद, thank you, thank you, thank you.
Welcome.
हामी चाहिँ साथी आइरहेको छौँ। यहाँ चाहिँ तपाईँको एयरटेल पैसा निकाल्ने मेसिनहरू। अनि अब एकछिनपछि खोल्छु हामी, त्यसपछि निस्किन्छौँ। अहिले चाहिँ बन्द छ है, एकछिन बस्छौँ अनि सबै कामहरू भ्याइगरी हामी निस्किन्छौँ है। अब हामी जाने भनेको त पारी हो है, गाडी छैन। लास्ट गर्मी छ यार, आमामा बिहान बिहान। यहाँ लाइन, यहाँ हेर्नु न झन्डा, नेपालको पनि छ क्या झन्डै। अनि यहाँ चाहिँ हाम्रो दोस्त लाइनमा बसिरहेको छ। यस्तो पो हुन्छ त यहाँ त, पैसा पठाउनु पनि पुरा लाइन बस्नुपर्छ नि त। अनि त्यही हो, अब मेन चाहिँ उसको साथी, यो साथीको काममा आएको। अब पैसाहरू टक्क यताउता मिलेर हामी निस्किन्छौँ। नेपालको हेर्नु नेपाल।
भिडियो क्यों कर रहे?
हाम्रो चाहिँ एकदम ब्याड न्युज भयो, किनकि पासपोर्ट चाहिँदो रहेछ साथमा, पासपोर्ट नल्यायौँ नि त हामीले। त्यही भएर अब फेरि हामी चाहिँ रोम गएर पासपोर्ट लिएर आउनुपर्ने भयो फेरि। के गर्नु अब, त्यस्तै हो। यहाँ मेरो साथीले चाहिँ ट्याक्सी भनिरहेको छ। सो हेरौँ अब, पासपोर्ट ल्याउनु नल्याइयो नि त, अनि त्यही भएर लास्टमा
শুনতে পাচ্ছ না?
त्यो हामीलाई थाहा चाहिँ थियो, तर पनि अब त्यस्तै भयो क्या, यस्तै हुने दिन थियो, त्यही भएर हामीले पनि नबोकी आयौँ नि त।
বলছি যে এমপির সাথে কথা হয়েছিল তোমার?
अनि त्यही हो।
এমপির সাথে দেখা হয়েছে?
सो अब तपाईँहरूलाई के सजेस्ट गर्छु भने, जो केही पनि ब्याङ्कमा आउनुहुन्छ, केही ब्याङ्कको काम आउनुहुन्छ भने चाहिँ पासपोर्ट साथमा लिएर आउनु होला है।
বলছি এমপির সাথে কথা হয়নি তাই বলছি।
पासपोर्ट चाहिँ चाहिने नै रहेछ है। अनि हामीले फोटोबाट हुँदैन अरे नि त, फोटोबाट हुँदैन अरे। सो त्यही भएर हामी चाहिँ फेरि अब ओरिजिनल चाहिने भएपछि हामी फेरि रुम प्याक भइरहेको छौँ। त्यो तनाव क्या।
ও তো নেটের কিছু বলি, একটা কথা এখানে শোনা যাচ্ছে, ওখান থেকে কিছু শুনতে পাচ্ছে না।
अनि त्यही आज बिहान बिहान पनि उठायो भने त आज सुते पनि राम्रो भएन भन्दा पनि अब बिहान काम पऱ्यो नि त, त्यही भएर। सो त्यही हो, अब ब्याक टु होम, फेरि आइन्छ, फेरि आएर कामहरू गर्नु छ है।
বলছি তোমার মেসেঞ্জার খুলো, মেসেঞ্জারে কথা হবে না, তাছাড়া ইমোই তোমার ভালো কথা হচ্ছে না।
त्यही हो, अब तपाईँलाई यही भन्छु। ल सोफियान जल्दी जल्दी लेके आयो। अझै पासपोर्ट लिनु गइरहेको छ है, पासपोर्ट नल्याइयो नि त, पासपोर्ट लिएर आउँछ। हाम्रो रुम चाहिँ उता छ।
মেসেঞ্জার খোলো, মেসেঞ্জার খুলি মেসেঞ্জারে ফোন দাও, তোমার ইমোতে নেটের সমস্যা।
त्यही हो। बिहान बिहान लास्ट तनाव भयो यार।
ওই।
वो बोला कभी भी बैंक आएगा कुछ करना है ये तो पासपोर्ट लेके आना बोलता है। कितना साल हुआ चाचू आपको सऊदी अरेबिया?
इधर 16 साल चलते हैं।
16 साल। My God.
इधर इधर है ना।
ना थोड़ा सा आगे है, अब आगे वाला जो वाला डिब्बा है ना उसी में। सो म चाहिँ हामी चाहिँ साथीलाई पर्खिरहेको छौँ। थोड़ा आगे था हजुर, आगे वाला उसमें।
इसी में आयो। क्या आया?
हाँ।
देखा त पासपोर्ट। केटाले पासपोर्ट लिएर आयो नि त, कस्तो अँध्यारो देखिरहेको छ। पासपोर्ट लिएर आयो नि त।
আরে বাপুরে, ফোন না কথা শুনতে পাচ্ছ না কিছু না, তো ফোন দিচ্ছ কি?
अब फेरि हामी ब्याक हुन्छौँ ब्याङ्कमा। तनाव तनाव त्यही हो, पासपोर्ट लिएर आउनु होला है सबैजनाले।
তোমার মোবাইল এই সময়টা মোবাইল বন্ধ করে আবার চালু করো।
लास्ट ब्याटै भयो फेरि अझै पनि है। सुबह नै भएन आज भी,
ना, कल आने के लिए बोला।
आज भएन है, अब भोलि आउनु अरे क्या।
उन लोग को पता है, फिर क्यों बोला हम लोग को?
यसले त हामीलाई चाहिँ पुरा स्क्याम भयो, धोका भयो नि त। अब पहिला चाहिँ पासपोर्ट लिएर आइज भन्यो होइन, हामीले पासपोर्ट लिएर आयो, फेरि आज हुँदैन भोलि हुन्छ भन्यो क्या।
झूठ बोला उन लोग।
अनि त्यही हो, अब के गर्नु त, सहनै पऱ्यो अर्काको ठाउँमा होइन, जे भन्छ त्यो सुन्नै पऱ्यो। सो त्यही हो, अब हामी निस्किन्छौँ अब। तनाव भयो। बिहान बिहान त सिको पनि पुरै खाली हुँदो रहेछ। यो चाहिँ सिको है। सुबह सुबह त पुरा खाली होइन सिको?
हाँ। हाँ, सब तो खाली होता है ना सब।
अच्छा
शाम को सब लोग आ जाता है। इतना दूर से कौन आता है?
अच्छा,
हमारा जैसा बाकी आता है। है ना।
गला सूख गया ना, नींद पूरा नहीं हुआ।
हाँ, ये नींद पूरा नहीं, गला सूख गया, टेंशन लिया है।
आफत है भाई, आफत है।
बहुत है सब, मुझे पैसा भी जा रहा है।
प्रवास में बहुत कष्ट है यहाँ।
मुश्किल नहीं, यही मुश्किल है, लेकिन यही तो जिंदगी।
हाँ जिन्दगी है यस।
सुख दुख बांट के जिंदगी ना।
हेर्नु न, यही जग्गामा मान्छेहरू आँटी नआँटी हुन्छ, यही जग्गामा खाली छ क्या। त्यही हो, सबैको पालो आउँछ, सबैको टाइम हुन्छ है। अब यहाँबाट पनि बुझ्नु पऱ्यो नि त मान्छेले, मान्छेको भिड, मान्छेको समय भन्ने त्यस्तै हो क्या। सबै एकनासको हुँदैन नि त, कहिले के भइदिन्छ, कहिले के भइदिन्छ।
ये सामान के बाजू अंदर, हाँ ये सामान के बाजू।
त्यही अब हामी निस्किन्छौँ, अलिकति अगाडि पुग्छौँ, गल्ली गल्लीमा छौँ। त्यस गर्मी अति बवाल छ, मर्नु छ नि त गर्मी। दादा गर्मी है सुफियान दादा?
ज्यादा ज्यादा गर्मी।
हाँ
उधर कच्चा बाजार है, चलो उधर जाके चलो।
अँ, यो चाहिँ बिहानको बजार हेर्नु न, यो चाहिँ बिहानको है, टक्कसँगले तपाईँको तिरपाल लगाइकन। यहाँ मेरो साथीले चाहिँ सब्जी किन्ने सोच गरिरहेको छ। क्या लेगा सुफियान, क्या लेगा?
बेसी लाल शाक, लाल शाक,
ये क्या है? हाँ लाउ साग देख देख,
लाल शाक।
फ्रेस फ्रेस छ, हेर्नु न, हेर्नु न यहाँनिर साथीभाइहरू, फ्रेस फ्रेस छ नि त। क्या लेगा?
पटल अच्छा ना, पटल, ये पटल,
हाँ के लेगा? आगे देखना तो चाहिए तो।
ये फ्राई अच्छा है ना, फ्राई करना अच्छा है।
हाँ खलास लेके तो थोड़ा सा आधा किलो, किलो कितना कुछ
বেশি পটল কত করে? 1 किलो 15।
हम ज़्यादा दाम। हामी खोजिरहेको छौँ के के लान्छ साथीले थाहा छैन तर। क्या यो त फ्रेस फ्रेस लाग्रहेछ भेन्डी।
ओरिजिनल।
अच्छा, यस्तो बवाल गर्मी छ नि, साथी र म चाहिँ हिँड्दै गएको। गरम लाग् रहा है?
ज्यादा बिक गया।
हाँ? लाल गर्मी छ नि त, हामी चाहिँ हिँड्दै नै गएको। अब के गर्नु, यसलाई हिँडाएको क्या साथीलाई पनि घरिघरि हिँडाउनु पऱ्यो नि त। कितना गरम है सर मोटामोटी?
मुमकिन 50 डिग्री
50 नहीं, 43 45 त हो क्या।
40 इतना।
हेर्नु न, हामी चाहिँ अब 20 मिनट बाँकी छ, 20 मिनटमा रोम पुगेर म काममा जानुपर्ने हुन्छ। अब के गर्नु, अब त्यस्तै हो। बिहान बिहान आज केही काम भएन, न ब्याङ्कको काम भयो न त्यस्तै त हो नि, गाह्रो छ हौ विदेशमा। ढोको हेर्नु न ढोको। जस साउदीमा तपाईँको गर्मी भए पनि हल्का हल्का बोट बिरुवाहरू पनि छ नि त, अनि त्यही भएर पनि त्यति धेरै फिल चाहिँ हुँदैन गर्मीको, हावाहरू चलिरहेकै हुन्छ। अनि त्यही हो, रुखहरू चाहिँ रोप्नुपर्छ। अब त्यही भएर त हल्का चिसो हुने भनेको नि।
अब त्यस आज लास्टै यो भयो क्या, त्यही भएर। सोबिन
हाँ भाई।
किसी देख एक बात तेरे को बोलेगा, किसी दिन सुवर्णा देखेगा तो क्या बोलेगा सुवर्णा को?
हाँ।
ये मेरा ब्लॉग से सुवर्णा को क्या बोलेगा तू?
हाँ, क्या बोलेगा, अच्छा से जिंदगी बिताओ,
थोड़ा थोड़ा ज्यादा बोलना।
बाप माँ को ध्यान दो, पढ़ाई अच्छा करो, यही तो ना, और क्या बोलेगा, ये ना भाई।
यानी बंधु लोग को क्या बोलना चाहता है कि प्रवास में क्या है, कष्ट है ना शान्ति है ना क्या है?
प्रवास में तो कष्ट ही है, सब छोड़ के आता है आदमी लोग, है ना, सबसे बड़ा कष्ट है प्रवास।
हाँ, प्रवास विदेशमा अति नै दुःख छ है। यहाँ हेर्न अब बब्बाल चलिरहेछ, त्यसो हामीलाई गर्मी फिल चाहिँ भएको छैन। टाइम कितना भयो सोबिन अभी?
अभी कितना है?
चेक गर्दा
अभी 9:47।
तपाईँको 10 बज्न आँट्यो, हामी भागा भाग छौँ नि त। उफ, गर्मी छ र पनि हिँडिरहेको छौँ। कस्तो दामी हेर्नु न, हावा सर चलिरहेछ, दामी गरी हामी हिँडिरहेको छौँ। हेर्नु न, यो सबै शिरीषको बोट अनि निमको बोट हो। दामी। हामी चाहिँ अब लगभग लगभग आधीसम्म चाहिँ पुग्यौँ है रुमको। अझै हामी टन्नै हिँड्नु छ। यस्तै छ हौ, यस्तै छ, गाह्रो छ। देख कितना गरम रहता है बाहर, मैं कैसे बाहर निकलता हूँ तो समझ न भाई, कभी कभी समझ।
अरे बाप, अभी तो मेरा पूरा जान निकल रहा है, इतना गर्मी है।
अच्छा, अनि सब दोस्त को क्या बोलना चाहता है कि सिंघम को हेल्प करने के लिए?
आई वो लाजम सब्सक्राइब और कमेंट करना पड़ेगा ज़्यादा ज़्यादा, वो परिश्रम कर रहा है ज़्यादा।
हाँ हाँ, इतना गरम में परिश्रम कर रहा हूँ, है कि नहीं?
आई वो हाँ,
लास्टै गर्मी छ नि त, तर म चाहिँ अब बानी पनि भयो अनि बाहिर निस्किने, अनि त्यही भएर पनि म चाहिँ हिँडिरहेको हुन्छु। गर्मी छ नि त लास्टै। कस्तो दामी ठाउँ छ हेर्नु न, वाह। हुन त क्यामेरामा कस्तो देखिरहेको छ, तर अति चिल ठाउँ छ क्या यहाँ, टक्क बसेर चिल गर्ने ठाउँ। साँझ अब तपाईँको बेस्ट दामी भनेको जाडो महिनामा खतरा दामी हुन्छ क्या। तपाईँको लगभग लगभग 4 महिनादेखि 5 महिनासम्म गर्मी जाडो हुन्छ यता पनि, जाडो भन्दा पनि जस यस्तो गर्मी चाहिँ हुँदैन। अनि त्यतिखेर चाहिँ यहाँ बसेर चिल गर्ने ठाउँ जस।
दुनिया का सबसे गर्मी सऊदी पे, दुनिया का सबसे गर्मी सऊदी पे।
अच्छा, पानी पी, पानी पी।
पानी तो पी रहा भाई, पानी भी खत्म हो रहा है।
आज यसलाई पनि साथीलाई पनि चखाएको क्या गर्मी कस्तो हुन्छ बाहिर। काम अनि साइकलमा आउनु पर्यो भनेर पनि सोचिरहेको थिएँ, तर अब अलिकति हुन्छ नि त, अब छिटो भएर छिटो काम भइदिएको भए हल्का यता रुममा पनि गएर रेस्ट गर्नु मिल्छ भनेर सोचिरहेको, त्यो नि भएन क्या। के गर्नु अब, त्यस्तै हो। अब अझै हामी टन्नै हिँड्नुपर्छ। गर्मी छ, गर्मी छ।
ये
अब हामी यो पुलदेखि पारी जान्छौँ है। अनि अब टाइम पनि सकिन लाग्यो। अब मेरो 9 मिनट बाँकी छ, 9 मिनटमा त रुम पुग्दिनँ नै सायद। यहाँबाट हामी सिँढीबाट जान्छौँ। चल चल, सिँढी हेर्न, सिँढी।
भाई इतना,
गरम लाग् रहा है?
हाँ, ये आँख में पानी आएगा पूरा मेरा लाल हो गया।
आमा, त्यस्तो साउदीमा लास्टै गर्मी छ है, गर्मी चाहिँ अति नै हो, मान्नै पर्छ। आम्मा, सिँढी पनि हेर्नु उकालै छ, नाकै जोत्छ यार। हामी माथि तल आइपुग्यौँ। त्यस हावा पनि चलिरहेको छ चल्न चाहिँ। यहाँ हेर्ने आउने जाने बाटो। टाइम कम छ, छिटो निस्किनु पर्ने हुन्छ, गर्मी छ नि त। समुद्रको चुस्की लिइरहेको छौँ अहिले चाहिँ हामी। अझ हरियो रहेछ हौ समुद्र पनि। औ त्यहाँ फेरि हामी झर्नुपर्ने हुन्छ। हेर्नु न दाजुहरूले कस्तरी काम गरिरहेको छ यस्तो घाममा। विदेश भनेको यस्तो हुन्छ क्या साथी।
हावा चाहिँ चल्नु चाहिँ चलि नै रहेको छ, हेर्नु है, पत्ताहरू हल्लिरहेको छ। त्यो गर्मी नै भए पनि हावा चाहिँ चलिरहेको छ, त्यही नै गुड न्युज हो। थोडा जल्दी बाहर छुपिया, पानी पिले, पानी पिले।
पानी गरम हो रहा है।
काम हेर्नु न, काम यस्तो गर्मीमा काम गाह्रो छ, गाह्रो छ विदेश। हेर्नु न खजुर, खजुर क्या सोलिड पाकिरहेको छ यहाँ हेर्नु त, कस्तो पाकिरहेको छ क्या, खतरा गरी पाकिरहेको छ, सबैमा पाकिरहेको छ क्या खजुर। हेर्नु न, नेपालमा त अब एउटाले अर्को अर्को जस्तो बनायो भने ए कपी गर्यो भन्छ, विदेशमा त प्रायः सबै एउटै खालको हुन्छ क्या। यो हेर्नु, यो एउटा सेम छ, यो लाइनमा पुरै सेमै बनिरहेको छ क्या घरहरू, पुरा सेम सेम। हामी चाहिँ अहिले यहाँ छौँ, कस्तो दामी छ, हावा चाहिँ दामी नै चलिरहेको छ। ढिलो भइसक्यो। विदेश भन्ने चाहिँ जे रहेछ तपाईँको, विदेश त्यस्तो ठाउँ हो नि, सबसे भन्दा मेन प्रायोरिटी भनेको कामलाई दिनुपर्छ क्या। तपाईँ जस्तो सुकै होस्, जे सुकै होस् क्या, काम भनेपछि अगाडि हो क्या, काम इज काम होइन। के गर्नु त अब, त्यस्तै हो। अब आफ्नो देशको हालत त्यस्तै छ। अनि अन्त म पनि अब त्यति धेरै जान्ने त होइन, तर पनि कहिलेकाहीँ यसो युट्युबतिर हेरिरहेको हुन्छु, नेटहरू हेरिरहेको हुन्छु। नेटमा के भएको हाम्रो देश त सक्यो त अनि अब अनि तेरिका। अब हुन त हामीले बोलेर के नै पो हुने हो र, तर घरिघरि चाहिँ लाज लाग्छ, लाज लागेर आउँछ क्या, नेपाली हो भन्नु पनि लाज लाग्छ क्या। त गाह्रो छ है, केही न केही चाहिँ हुनु पऱ्यो क्या नेपालमा पनि। हामी जस्तो युवाहरूलाई गाह्रो छ नि त, आधा जिन्दगी विदेशमा जान्छ। अनि यहाँ हेर्नु न, यस्तो घाममा घाम पानी नभनी काम गरिरहेको हुन्छ मान्छेहरू, दाजुभाइहरू है। जे होस्, अब हामीले त यस्तो दुःखहरू पायो है, अब हामीदेखि तलको हाम्रो बच्चाहरूले, बच्चाको बच्चाहरूले झन् कति के दुःख पाउने होला है, लास्टै दुःख लाग्छ क्या। अनि खै यार के भन्ने होला, जे होस्, तर पनि अब आस नमारौँ है, राम्रो होस्, हाम्रो देश पनि राम्रो भइदियोस्, के भन्नु र अब अरू त। सायद सबै हामी जति पनि बाहिर छौँ सबै त्यही नै भनिरहेको हुन्छ क्या, यस्तो पीडाहरू, यस्तो गर्मी, अब गाह्रो हुन्छ नि त अर्काको ठाउँमा, त्यही हो अब यस्तै त्यस्तै। तर देशको हालत देखेर चाहिँ लास्ट के भन्ने क्या अब भने चाहिँ त्यसरी हुनुपर्छ क्या। हिजो अस्ति सुरुमा तपाईँहरूलाई देखाएको भ्लगमा यो बनाएकै थिएन मैले, हेर्नु त कस्तो बनाइसक्यो, त्यो हो नि त। जस अब त यस्तो लाग्छ यार मलाई, मेरो विचारमा है, अब हुन त अब मैले बोल्नु हुन्थ्यो या हुँदैन थियो त्यो थाहा भएन, तर जति पनि मेरो मनमा भएको कुराहरू चाहिँ यस्तो लाग्छ क्या। म हेर्नु न ड्रिम क्या, यो घरमा चाहिँ प्रायः सबै कलेक्सनहरू देखिरहेको हुन्छ क्या, हेर्नु सबै कलेक्सनहरू भइरहेको हुन्छ क्या। यस्तो ड्रिम त नभनौँ, यो दुनियाँमा हुँदै हुँदैन। अनि यस्तो लाग्छ क्या, अब यस्तै तरिकाले अब हाम्रो देश चाहिँ अब ओह्रालो लाग्नु हो भने अब बाउ छोरा, छोराछोरी होइन, परिवारसँग बस्ने चाहिँ बच्चामा जस्तो मात्रै लाग्छ क्या। यस्तै हुनु हो भने है, अब यस्तो तरिकाले अब देशको कन्डिसन बिग्रिँदै जानु हो भने मलाई यस्तो लाग्छ, जति पनि बच्चा लगभग बच्चा जन्मेदेखि 20-21 वर्षसम्म होला क्या बाउ आमासँग बस्ने, 20-21 पनि नभनौँ न, अब हामी जस्तो अब न्यून फ्यामिलीको मान्छेहरूलाई त 15-16मै बाहिर जाने, अब बाहिर जाने तर्खर गर्दै भइगयो, किनकि देशमा छैन, अब बाँच्नै पऱ्यो नि त। अनि के हो यार यस्तो होइन, यस्तो सम्झिन्छु घरिघरि। अनि अब मलाई आफै सम्झिनु न, म कति वर्ष भयो यता आएर बसेको, मलाई पनि त मन हुन्छ नि यार फ्यामिलीसँग बस्ने, फ्यामिलीसँग खाने, होइन? यत्तिका के भन्ने यार, अरू जे जस्तो भए पनि गरेर खाने ठाउँ चाहिँ बनाइदिए हुन्थ्यो क्या नेपाल सरकारले। अब बाहिर त जाने हो, बाहिर नजाने भन्ने होइन, तर यति साह्रो क्या अब घरै माया मारेर है, अब घर जाउँ त त्यस्तै तनाव, जानु मन लाग्छ नि, अब घर गयो त के गर्ने फेरि, अब फ्यामिली हेर्नै पऱ्यो, परिवार हेर्नै पऱ्यो है, अब छैन वातावरण, लास्टै गाह्रो लाग्छ, घरिघरि चाहिँ लास्टै दुःख लाग्छ क्या। अनि त्यही हो, यस्तो के भन्नु अरू त, जस कहिलेकाहीँ यस्तो शब्दहरू पनि आउँछ क्या मुखबाट, अन्त सबैकोबाट आउँछ होला है, सबैले सोच्नुहुन्छ होला जस्तो लाग्छ, पीडा छ नि त। अनि त्यही अब त्यस्तै त्यस्तै हो। अब ल है, अब देश बनाउनु पर्यो, बनाउनु पर्यो भन्दा नि मलाई थाहा छ देश बन्दैन, यस्तै हो, थाहा भइसकेको छ मलाई। कहाँ बन्छ हौ अब, कसरी बन्छ, टाइम ओभर भइसक्यो नि त अब, त्यही हो के। अब रुम आइपुग्यौँ है, रुम अगाडि छ, अनि म चाहिँ अब काममा जानुपर्छ। कस्तो गर्मी कस्तो भइरहेको होला, यसो पनि देखि त कितना लाल होगा त, आम्मामा हेर्न कस्तो गर्मी।
आँखों में पानी आ गया।
सो त्यही हो, अब आजको भ्लग यस्तै यस्तै भयो भनौँ न। अब कति कुराहरू सक्सेस भए, कति कुराहरू सक्सेस भएन, जिन्दगी पनि त्यही हो, कहिले उकाली कहिले ओह्राली भन्ने जस्तै हो। सो अब त्यही हो, आज तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियो यस्तै यस्तै ठाउँहरू देखाउन सफल भएँ, यस्तै यस्तै ठाउँहरूमा घुम्यौँ, अब सँगै घुम्यो नि त। सो त्यही हो, अब म काममा रुम गएर हल्का फ्रेस भएर काममा जानुपर्ने हुन्छ। सो त्यही हो, यस्तै यस्तै मायाहरू गर्नु होला। सोबियन कुछ बोल्ना त लास्ट में बाई बाई बोल्दै।
बाय बाय यार, भाई भाई को लाइक कमेंट करो सबाई, इतना परिश्रम है भाई।
अनि त्यही हो, गर्मी अति बबाल छ है, आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। अनि फेरि अब अर्को भ्लगमा भेट्नुपर्छ। सी you soon, फेरि चाँडै आउँदा लिएर आइहाल्छु म भन्दै त्यही हो। अब आफ्नो केयर गर्नु होला, तपाईँहरू सबैमा मेरो माया छ, मलाई पनि माया गरिदिनु होला, प्लिज सब्सक्राइब गर्नु होला, जति पनि नयाँ हुनुहुन्छ कमेन्ट गरिदिनु होला ड्याम टु ड्याम है भन्दै अब म बिदा हुन चाहन्छु तपाईँहरूसँग। जय नेपाल, सी you again.